बादल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। म साँच्चीकै भन्दैछु ग्याङ, ओके, सबैजना सिटमा सिट थामेर सिटको पेटी लगाएर बस्नुहोस्। प्लस यदि कान नजिकै हेडफोन इयरफोन केही छ भने लगाउनुहोस्, एउटा दामी एक्सपिरियन्स लिनको लागि। ओके, साक्षात सरस्वती माता आएको जस्तो लाग्छ मलाई लाइभमा ऊ इन्ट्री हुने बित्तिकै। त्यहाँ हेर न, पुरै तलपट्टि कमलको फुल अथवा हाँस मात्रै कमी छ यार, नत्र साक्षात सरस्वती माता नै हो। Okay, Riya is here in our live. अब मजा आउनेवाला छ। Let's go gang, chat spam red heart in the chat, let's go. म आज अलिकति थकित पनि छु, बाहिरबाट आइरहेको थिएँ, हेर न यत्तिकै नै आएर सिधै लाइभ बसेको, लाइन गएको थियो, यत्तिकै नै आएर लाइभ बसिरहेको छु। ओ my God, के पछाडिपट्टि त्यो ब्याकग्राउन्ड साउन्डदेखि लिएर पुरा त्यो भगवान्, त्यो भन्दैन देवी देवता जस्तो। ओ my God यार,
के अरे, you look एकदमै ड्यासिङ आज।
Thank you so much, thank you, thank you Riya. म राम्रै देखिरहेको थिएँ भनेर भनिरहेको थिएँ च्याटमा, तर तिमीले हेरेर अझै मलाई राम्रो फिल गराइदियो।
म पनि भन्छु। कविता सुन्ने हो?
सुनाउ न एउटा, प्लिज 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 प्लिज,
नयाँ सुनौँ ल।
एउटा नयाँ सुनाउ यार प्लिज। म चुप लागेँ है, म म्युट गरेँ म है। ल।
जोडी बस्छन् मिलेर दियोको बाती जसरी, हामी बोल्न पनि सक्दैनौँ साथी जसरी। तिमीलाई नसम्झिए बरु मलाई धर्म हुन्थ्यो होला, तर काटिरहेको छु जिन्दगी यो पापी जसरी। त्यो भेट त्यति लामो थिएन जति गाह्रो भइरहेछ, कठोर तिमी मुटु मेरो साह्रो भइरहेछ। म यस्तो थिइनँ जस्तो लाग्थ्यो तिम्रो हुनु अघि, हानिकारक बन्दै गएको छु आफ्नै ज्यानको लागि। थाहा हुन्न रात अनि थाहा हुन्न दिन, थाहा हुन्न समयको एकै पल र छिन, थाहा हुन्न आफ्नै बारे कता पुगे म, घाउ दुवैतिर थियो तर एक्लै दुखे म। हुन त नजा भन्छ मस्तिष्कले, कहाँ टेर्न मन लाग्छ, बरु छेकिएर आफू तिमीलाई हेर्न मन लाग्छ। तिम्रो तस्बिर थाक्छ, तिम्रो तस्बिर थाक्छ अनि तिमीलाई हेर्न मन लाग्छ। मनको मन्दिरले भगवान माग्छ अनि तिमीलाई हेर्न मन लाग्छ। मेरो सपना सुन्दर यसैले किनकि तिमी आउँछौ, जसै आँखाबाट निन्द्रा भाग्छ अनि तिमीलाई हेर्न मन लाग्छ। बादलले जुनलाई चुमेपछि, हावाले पातको गीत सुनेपछि, जब परदेशी घर फेरि फर्किआउँछ, मायालाई आफ्नो सुमसुम्याउँछ, मेरो मनमा पनि उस्तै रहर जाग्छ अनि तिमीलाई हेर्न मन लाग्छ। जहाँ छुटिएका थियौँ त्यही भेटी एकपटक, जे जे छोडिएको थियो सब समेटी एकपटक, पल्टिएर छातीमाथि पल जिएर सके जति लय मिलाई तिमीसँगै सास फेर्न मन लाग्छ अनि फेर्न बिर्सी सास तिमीलाई हेर्न मन लाग्छ।
Oh my god, this is sad यार, this is sad. पछाडिको ब्याकग्राउन्ड म्युजिकले स्याड बनाएको हो कि के हो यो? This is sad यार, साँच्चीकै भनेको chat, this is sad right? केही कुराहरू अलिकति केही मतलब अलिकति रोमान्टिक टाइप्सको केही छ?
रोमान्टिक त ए ब्याकग्राउन्ड म्युजिक चेन्ज गर्नु पर्यो। मलाई यो भाइब एकदमै मन परिरहेछ। आजको मेरो दिन पनि
दुःख लाग्ला जस्तो ब्याकग्राउन्ड म्युजिक भयो यो त। ओहो,
यस्तो हो, आजको मेरो पुरा दिन पनि खासै राम्रो गएको छैन, एकदमै टायरिङ, थकित थिएँ म पनि। अनि यो सुन्दाखेरि चाहिँ खासमा आनन्द आइरहेको छ मलाई त्यो भएर। तर if you want भने हामी चेन्ज गर्न सक्छौँ। केमा चाहिँ?
हल्का चेन्ज गरिदिउँ मलाई त। मलाई त यो भूकम्प सुकम्प गएको, बाढी पहिरो आएको त्यो खालको भाइब्स हान्यो क्या यो गीतले त्यहाँ, स्याड खालको क्या, स्याड पाराम भयो।
ल एक सेकेन्ड, के छ त हजुरको खबर? के छ? खाना खानुभयो?
म त खारै बसिरहेको थिएँ, लाइभ साइभ बसिरहेको थिएँ। अनि ठ्याक्कै तिमी हुन्थेन नि त लाइभ, धेरै लाइभ आएको देखेँ, त्यही भएर बोलाएको।
मैले सोचेँ कि अब अलिकति फ्रिक्वेन्टली, अलिक कन्सटेन्टली लाइभ चाहिँ आइराख्नु पर्यो जस्तो।
ठिक छ, ठिक छ। सुनाउ न केही।
मलाई यो गीत मनपर्छ।
ल। ए ठिक छ, ठिक छ, यो ठिक छ, ठिक छ, यो ठिक छ, यो अलिकति कम स्याड छ।
ठिक छ, त्यसो भए। मैले एउटा कविता लेखेको थिएँ बाको लागि, मलाई चाहिँ सुनाउन मन छ।
कसको लागि?
बा।
ल सुनाउ न त, सुनाउ, सुनिदिउँ।
आवाज ठिक छ?
दामी, नाइस। तिमी लोकेसन चेन्ज भएको छ क्या हो? अस्ति यस्तो यो लोकेसनमा थियौ र तिमी?
अस्ति यसको उतापट्टि साइडमा थियो, अहिले यतापट्टि साइडमा छु रुमको।
ओके।
ल बा। एक उमेर बाँचेपछि थाहा पाएँ, बा केवल बा मात्रै थिएनन्, बा रङहरू थिए। मेरो ड्रइङ कापीको दाहिने पानामा कोरेको चित्रभन्दा पनि रङ्गीन, जस्तै धागो मिठाई चाटेपछि मेरो जिब्रोको रङ, नयाँ वर्षसँगै आउने नयाँ किताब अनि नयाँ गाताको रङ, पुरानो जुत्ता टल्काउने झोल पालिसको रङ। बा रङ थिए मेरा कानमा झुन्डिएका सुनका मुन्द्राको, बा ती सुन जस्तै सुनौला मेरा बाल सपनाका रङ थिए। सपना जस्तै सजिला, सपना जस्तै चम्किला, सपना जत्तिकै सुन्दर। म चाहिँ बाको लागि कुन रङको भएँ होला? सायद मलाई याद नै नभएको कुनै मार्कसिटको रङ, घर ढिलो फर्किँदाको साँझको रङ, या फेरि लुकाइराखेको कुनै घाउको दागको रङ। तर बा रङ मात्र पनि थिएनन्। आहा, मेरा बा स्वाद पनि थिए। पाइनएप्पल बिस्कुटको पहेँलो क्रिमको गुलियो स्वाद, कालो धुवाँ उडाउने बसलाई उछिन्ने जितको स्वाद, लय नमिलेका गीतको स्वाद। बा हाकिम चोकमा पाउने मोमोको स्वाद थिए, तर बा मोमो जस्ता चाहिँ होइनन्। उनलाई मिठो हुन अचार चोप्नु पर्दैन थियो। बा त बरु रक्सी जस्ता थिए कि काउकुती खेलमा मत्ताइदिने हाँसोको स्वाद। कि त बा नुन जस्ता थिए, जब चखाए मलाई सुगाको कथा सुनाई नुनको स्वाद, आँसुको स्वाद। बा मेरा रहरहरूका स्वाद थिए, रहर जस्तै कहिल्यै मन नभरिने। म चाहिँ बाको लागि कुन स्वादको भएँ होला?
कहाँबाट आउँछ यार यो वर्ड प्लेहरू? यो हाकिम चोकको मोमो जस्ता थिए अरे, अब है, वर्ड कहाँबाट आउँछ यार? What is this यार?
म सानो हुँदा म मेरो बाबासँग धेरै क्लोज थिएँ when I was much younger, when I was a child, होइन? अनि
अति अति नै यार, अति नै गर्ने यार, ओभर दामी। Thank you so much यार, thank you यार। लास्ट भनौँ न, यो नस्टाल्जिक बनाइदियो तिमीले पनि मलाई अलिकति।
अस्ति हामीले सुनेको तर एट the same time नसुनेको जस्तै कविता जुन पुरानो थियो त्यो फेरि एकखेप सुन्ने हो त पहिलाको ब्याकग्राउन्डमा।
सुनाउनु एउटा पहिलाको ब्याकग्राउन्ड एउटा सुनाउन न, एउटा भाइ यार, मजा आइरहेको छ यार।
ल त्यो सुनौ। हजुर के गर्दै हुनुहुन्छ आजकल? केहीमा काम गर्दै हुनुहुन्छ अनि लाइक अपकमिङ प्रोजेक्ट्स anything?
के अरे इन्टरनेटमा चाहिँ काम गर्छु, इन्टरनेट अफिसमा चाहिँ काम गर्छु आज।
Internet office? ल सुरु गरौँ।
गर न।
यदि यो दुनियाँ एउटा पछौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका, तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ, आउन साटौँ कागहरू र फेरि साटौँ कामहरू, रङ्गाइदेऊ मलाई रातहरूले अनि साटौँ नामहरू। सानो घर रोटी खाट मिलेर खेलौँला प्रेमका खामहरू। तिमी रिसाउ म पकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न। मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदेऊला। एउटा कुरा भन्छु मान्छौ? कसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न। म पोको पानी धुरी पठाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो बचतसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाउन भने, कतै तिमीलाई मेरो यादले सताउन। तिमीले पठाएको परेवा अन्त्य उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर गरी छोडिहाल्यो भने, त्यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु, जोगाएको छु। भन, अलिकति आश बाँकी राखिदिन, तिमी फर्किन्जेल विश्वास बाँकी राखिदिन।
हावा पङ्खासँग चलाइरहेको छु कि हावाले गर्दाखेरि वा आयो साउन्ड हो।
छैन, पङ्खाहरू केही चलिरहेको छैन।
Fan sound. Airport नजिक बस्यौ?
नै, एयरपोर्ट नजिक पनि बस्दिनँ, तर अहिलेबाट होला म पनि सुन्न सकिरहेको छु त्यो एउटा झिसवाला आवाज।
भइरहेको छ कि त्यही भएर।
किन किन आउँछ यस्तो?
खै के भयो त्यस्तो?
थाहा छैन। आइरहेछ है अझ पनि?
आइरहेको छ, आइरहेको छ।
म आफै सुन्न सक्छु, के को आवाज हो पनि थाहा छैन, फोनबाट आइरहेछ। यस।
एकदम एकदम खुसी लाग्यो। फेरि कहिले आउँछु लाइभ भन त तिमी यार, ग्याप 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 गरेर आइरहेको थियो। अस्ति पनि आएको, अस्ति पछि धेरै पछि आयो नि त अहिले।
मैले के चाहिँ सोचेँ भन्दाखेरि म फ्राइडे चाहिँ रेगुलरली आउँछु, एउटा दिन चाहिँ मेन फ्राइडे, त्यो बाहेक विकडेज चाहिँ अब फिक्स गर्नै पर्छ। मैले म के भन्नु,
ठिक छ, ठिक छ। होइन, अरू पनि हेर्नै पऱ्यो, अरू कामहरू गर्नै पऱ्यो यताउति भनौँ न। म त अहिले बेला इन्टरनेटमा काम गरिरहेको छु, एउटा भन्नु हुँदैन अहिले इन्टरनेटमा खालि प्रमोसन टाइपको हुन्छ, एउटा इन्टरनेटमा काम गरिरहेको छु। अनि त्यहीँ नै भनौँ न, त्यहीँ नै त्यसैले यत्तिकै लुगा लाएर गएको थिएँ, त्यत्तिकै आएर लाइभ बसिरहेको छ।
हजुर फेरि लास्ट झुट बोल्नुहुन्छ, मलाई पत्तो नै मन लाग्दैन। अब हो कि जस्तो पनि होइन पनि जस्तो लाग्छ फेरि।
यस्तो झुट बोल्छ, साँच्चीकै नै भनिरहेको छु त मैले।
ठिक छ होला त्यसो भए।
ल रिया, जान्छु म अहिलेको लागि है। See ya, see ya soon, bye bye.